दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्छौँ पछिल्लो राजनीतिक अवस्था, संविधान संशोधनका लागि भइरहेका प्रयास र मधेसी मोर्चाको माग के संविधान संशोधनबाट पूरा होला, तर मधेसी मोर्चाले हामीहरूसँग छलफलै नगरी गरिन लागेको संशोधनले हाम्रो माग पूरा गर्न सक्दैन, झन हामी आन्दोलन अगाडि बढाउँछौँ भनेर कुराहरू पनि बाहिर आइरहेका छन्। सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनलाई स्वीकार गर्न सकिरहेको छैन। सत्तारूढ दलहरूले एकलौटी रूपमा भए पनि संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरिरहेको यो खण्डमा संविधान कार्यान्वयनको पाटो कसरी सहज बन्ला, राजनीतिक दलहरूबीच सहमति जुटाउनका लागि भइरहेका प्रयासहरू के कस्ता छन् र पछिल्लो अवस्थामा नेपाली कङ्ग्रेस अलिकति मौन बसेको आरोप खेपिरहेको छ। सत्तारूढ दल व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल भए पनि मौन बस्यो भनेर टीका टिप्पणी भइरहेको यो खण्डमा नेपाली कङ्ग्रेसको सक्रियता के हुनुपर्ने थियो र के भइरहेको छ र के हुनेछ भन्ने विषयमा हामी कुराकानी केन्द्रित गर्छौँ। सँगसँगै नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका विषयमा पनि आज हामी कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री केन्द्रीय सदस्य पुष्पा भूषाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
संविधान संशोधन प्रस्ताव अगाडि बढाउने विषयमा सत्तारूढ दल एउटा पाटोमा, मधेसी मोर्चा अर्को पाटोमा र प्रतिपक्षी दल अर्को पाटोमा देखिए, कसरी मिलाउने अब?
अब हामीले संविधानलाई अहिलेको संविधान सभाले पूर्णता दिएको छ, यसलाई हामीले सकारात्मक ढङ्गबाट हेर्नुपर्दछ र अहिलेको संविधान भनेको हामीलाई गणतन्त्र, सङ्घीयता, समावेशीकरण र मुलुकको पुनर्संरचना गर्ने यो एउटा ठुलो अवसर र हाम्रो लागि एउटा उपलब्धिको रूपमा हामीले लिनुपर्दछ। निश्चय नै संविधान एउटा तटस्थ दस्तावेज होइन, यसलाई समयअनुसार परिवर्तन गर्नुपर्छ। तर अहिले राष्ट्रिय राजनीतिमा देखा परेको विषयवस्तु के देखियो भने अबको यो संविधानको कार्यान्वयन भनेको निश्चय नै मुलुकमा तीनवटा निर्वाचन हुनुपर्दछ, स्थानीय, प्रदेशको र सङ्घीय निर्वाचन हुनुपर्दछ र राजनीतिक दलहरूले संविधानका विषयवस्तुहरूलाई चुनावी मुद्दा बनाउन खोजेको कोसिस गरेको चाहिँ त्यो आम महसुस चाहिँ जनताले गरिराखेका छन्।
त्यसैलाई ल बनाइदिएर राजनीतिक दलहरूले खोजेका छन् भने चुनावमा जाँदा संविधान संशोधनको विषयलाई चुनावी एजेन्डा बनाएर जान पनि त सकिँदो रहेछ नि त।
निश्चय नै यो राजनीति, किनभने मैले फेरि पनि भने संविधान भनेको परिवर्तन हुने दस्तावेज हो र चुनावमा आफ्नो घोषणापत्र मार्फतबाट पनि जनताको नजिकमा गएर संविधान संशोधन गर्ने एउटा एजेन्डा लिएर जान सकिन्छ। त सबभन्दा ठुलो चुनौती के हो भने हामीले संविधान प्राप्त गरिसकेका छौँ र यो संविधान प्राप्त गरिसकेपछि अब स्थानीय निकाय र प्रान्तमा जुन निर्वाचन हुनुपर्ने छ त्यो हुनको लागि जुन विवादित मुद्दाहरू छन् त्यसलाई पहिला समाधान गर्नुपर्दछ। अरू विषयवस्तुहरू मलाई लाग्छ भोलिको तिनटै निर्वाचन भएपछि आफै समाधान हुँदै जान्छ। जस्तो भनौँ नि अहिलेको विवादितमा सिमानाका कुराहरू अहिले विवादितका विषयवस्तुहरू बने होइन, धर्मनिरपेक्ष एउटा विवादित विषयवस्तु बन्यो, भाषा आयोगका कुराहरू वा नागरिकताका कुराहरू, कुनै मुद्दाहरूलाई निर्वाचन अगाडि टुङ्ग्याउनु पर्दछ, कुनै मुद्दाहरूलाई निर्वाचन पछि पनि हामी टुङ्ग्याउन सक्छौँ।
हजुर।
तर यही हाम्रो अन्तिम समय हो भन्नुभन्दा पनि निर्वाचनको लागि आवश्यक मुद्दाहरू जस्तो सिमानाका कुराहरू अहिले उठिराखेको छ र सिमानाका कुराहरूमा हल्का केही संशोधन गर्न सकिन्छ। किनभने विश्वमा हेर्नु सङ्घीयता भएका देशहरूमा हामीले देखेका छौँ, अहिले जुन हामीले 7 प्रदेश भनेका छौँ सधैँ यो 7 प्रदेश हुन्छ भन्ने जरुरी छैन। यसलाई हामी पछि अझै बढाउन पनि सक्छौँ। विश्वका अरू देशका, यही भारतका या अरू ठाउँका उदाहरण हेर्ने हो, अमेरिकाका उदाहरण हेर्ने हो भने त स्टेटहरू बढेको छ, भारतमा बढेको छ। तर अहिलेको सङ्घीयतालाई भोलि विस्तार गर्न सकिँदैन भन्ने सैद्धान्तिक कुराहरूमा कम्तीमा राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्छ र निर्वाचनलाई केन्द्रबिन्दु बनाएर अबको छलफल र संवाद अगाडि बढ्नुपर्छ।
सीमाङ्कन त अहिले संविधान संशोधनबाट परिवर्तन गर्न सकिँदैन भनेर पनि कुराकानीहरू उठिरहेका छन्। तपाईँहरू यो कानुनविदका कुराहरू पनि आइरहन्छन्, तपाईँले पनि यो विषयमा त आफ्नो धारणा त व्यक्त गर्नु पर्ला नि त फेरि।
होइन, संविधान जारी भयो र जारी हुँदाखेरि निश्चय नै केही मधेसवादी दलहरूले अहिलेको संविधानलाई भनौँ नि मौन समर्थन भन्छु म, किनभने उहाँहरू त्यसपछि पनि संसदमा गएर आफ्नो औपचारिक रूपबाट त्यहाँ आफूलाई उपस्थित गराउनु भएको हुनाले उहाँहरू पनि संशोधनकै पक्षमा हुनुहुन्छ। तर विवाद नभएका विषयवस्तुहरूलाई विवादको रूपमा उठाउने जस्तो अहिले आइराखेको छ, हाम्रो अहिलेका भनौँ माओवादीका अध्यक्ष वा प्रधानमन्त्रीजीले 5 नम्बर क्षेत्रलाई टुक्राउने भन्ने कुरा जुन क्षेत्रमा जुन प्रदेशमा विवादै छैन त्यो क्षेत्रलाई फेरि विवादित बनाएर भोलिको चुनावलाई त्यसले नकारात्मक प्रभाव चाहिँ पर्छ।
हजुर।
तर
सत्तारूढ दलले नै विवाद सिर्जना गरे, नेतृत्वकर्ता दलले नै, यसको मतलब?
होइन, यस्तो होइन, यो के हो भने एउटा मधेसकाहरूलाई जुन किसिमबाट मधेस प्रदेश चाहिन्छ भन्ने कुरा छ त्यसमा धेरै विकल्पहरू छ।
भनौँ नि यो सुदूरपश्चिमाञ्चलमा पनि यो विवाद व्यवस्थापन हुन सक्छ, पूर्वाञ्चलमा पनि यो विवाद व्यवस्थापन हुन सक्छ। 5 नम्बरमा लिएर आएर त्यसलाई टुङ्ग्याउने खोज्ने कोसिसहरू भइराखेको छ। जहाँ विवादै छैन त्यहाँ भोलि विद्रोह र आन्दोलन भयो भने भोलि चुनावलाई यसले असर पर्छ। त्यही भएर मलाई के लाग्छ भने अहिले सत्तारूढ जुन माओवादी र नेपाली कङ्ग्रेसले मधेसवादी दलसँग संवाद गर्दाखेरि केन्द्रबिन्दु कहाँ बनाउनु पर्यो भने निर्वाचनलाई व्यवस्थापन गर्नु पर्यो। जस्तो उदाहरणको रूपमा अहिले राज्य पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझाउन सकिराखेको छैन। जिल्ला जिल्लामा यो विवादित छ अहिले।
हजुर हो।
जिल्ला यो अहिले केन्द्रमा हामीलाई लाग्छ केन्द्रमा मात्रै राजनीतिक दलहरूले आन्दोलन गर्छु भनेर अहिले मधेसवादी दलहरूले एकतिर कुरा गरिरहेछन्, एमाले के भन्छ हामी संशोधन गर्नै दिन्नौँ भनिरहेछन्। तर अर्कोतिर फेरि जिल्ला जिल्ला हेर्ने हो भने जुन इलाका र नगरपालिका र जुन गाउँपालिकाको संरचनाको कुरा छ त्यहाँ पनि विवाद छ। भन्दाखेरि यो कुरालाई कसरी व्यवस्थापन गरेर हामी स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन गर्ने भन्ने हो र भोलि गएर सङ्घीयताका कुराहरू, सिमानाका कुराहरू, अर्को प्रदेश खडा गर्ने, जस्तो अहिले आइरहेछ 7बाट 8वटा प्रदेश खडा गर्ने, भोलि गएर त संविधान कार्यान्वयन भयो भने 8वटा मात्रै होइन, आवश्यकता अनुसार त अझै धेरै प्रदेशहरू हुन सक्छन् वा मर्ज पनि हुन सक्छ।
हो।
यो त सैद्धान्तिक बहसमा जानु पर्यो नि राजनीतिक दलहरू। तर अहिले के देखिराखेको छ भने भोलिको निर्वाचन हुन नदिनको लागि र हामीले प्राप्त गरेका उपलब्धिहरू कतै गुम्छन् कि भन्ने आशंका उत्पन्न भएको अवस्थामा मधेसवादी दल पनि र एमाले पनि यत्रो कठोर चाहिँ हुनु भएन। कि त एमाले के स्पष्ट रूपबाट राख्नु पर्यो भने हामीलाई लाग्छ संविधान संशोधन गर्दाखेरि अब चुनावी सरकारको गठन हुँदैछ, एमालेलाई पनि चुनावी सरकारमा लिएर आउनको लागि त्यो शर्तलाई सत्तारूढ पार्टीले अगाडि सार्नु पर्दछ। किनभने एमाले पार्टी सत्तामा आउनको लागि कतै यो संविधान संशोधन हामी गर्दैनौँ भनेर चुनावी सरकारमा आउन खोजेको हो भने त्यो एजेन्डालाई पनि चुनावी सरकारको गठन कसरी गर्ने भन्ने विषयवस्तुलाई अगाडि सार्यौँ भने मलाई लाग्छ मधेसवादी दल र एमाले सँग पनि यो एक ठाउँमा हामी आउन सक्छौँ र त्यसरी बहसको प्रारम्भ गर्नुपर्छ।
अब मधेस केन्द्रित दलहरूको माग अनुसार नै संविधान संशोधन हुन खोजेको हो, तर मधेस केन्द्रित दलहरूसँग छलफल नै नगरिएको र उनीहरूको राय सुझावले नलिकन सत्तारूढ दलहरूले एकलौटी रूपमा गर्न खोजेको भनेर आरोप खेप्दै हुनुहुन्छ।
बिल्कुलै हामी मान्दैनौँ, किनभने मधेसवादी दलहरूले दुईवटा प्रदेशको माग गर्नुभएको छ, तर उहाँहरूको दुईवटा मधेसको कुन चाहिँ प्रदेश हो भन्ने कुरामा उहाँहरूकै बिचमा आपसी सहमति भएको छैन। एउटा कुरा जहिले पनि विद्रोही दलले के गर्नुपर्छ, विद्रोही दल भनौँ विद्रोह गरेको समूहले आफ्नो एजेन्डालाई अगाडि सार्नुपर्छ। किनभने आफ्नो आफ्नो एजेन्डा अगाडि सारिसकेपछि बल्ल सत्तामा भएका वा सदनमा भएका दलहरूले त्यसमाथि विचार गरेर एक ठाउँमा आउने हो। तर अहिले तपाईँले हेर्ने हो भने नागरिकताको विषयवस्तुमा पनि मधेसी दल हल्का मौन बसेको छ। हामीलाई नागरिकतामा नयाँ संशोधन चाहिन्छ भन्छ तर हल्का मौन छ। सङ्घीयताको विषयमा पनि दुईटा प्रदेश चाहिन्छ भन्छ तर कुन चाहिँ दुईटा प्रदेश हो भन्ने कुरामा मधेसवादी दल जो आन्दोलन गरेका दलहरू छन् उहाँहरूको बिचमा आपसमा सम्झौता भएर सहमति भएर त्यो एजेन्डालाई सत्तारूढ वा सदनमा भएका दल भन्छु, किनभने प्रतिपक्षको पनि संसदीय प्रणालीमा धेरै ठूलो भूमिका हुन्छ र एमाले यसबाट पछाडि हट्न पाउँदैन।
हजुर,
तर उनीहरूले आफ्नो सङ्घीयताका सिमानाका कुराहरू, नागरिकताको विषयवस्तुहरूलाई मलाई लाग्छ मधेसवादी दलहरूले आफ्नो एजेन्डालाई प्रस्तुत गर्नुपर्छ। तर अहिले तपाईँले संवाद हेर्ने भने हिजै हामीले उपेन्द्र यादवजीका कुरा सुनिराखे, यदि संविधान संशोधन भएन भने हामी आन्दोलन गर्छौँ भन्नुभयो, तर आन्दोलनका विषयवस्तु के हो, उहाँहरूको सहमतिको बुँदाहरू के हो भन्ने कुरामा मधेसवादी दलहरूले आफ्नो खाका, आफ्ना बुँदाहरू
अहिलेसम्म लिएर आएका छैनन् त। तपाईँहरूले भन्नुहुन्छ मधेस केन्द्रित दलहरूका जायज माग सम्बोधन गर्ने भनेर भनिसकेपछि माग त्यहाँ नाजायज पनि छन्, जायज माग सम्बोधन गर्ने भनिसकेको खण्डमा, र अब सत्तारूढ दलहरूले संविधान संशोधन प्रस्ताव अगाडि बढाउन अन्तिम तयारी गरिरहेका छन् भनेर भनिएको छ र यो बीचमा त्यसो भए त के माग राखेर चाहिँ संविधान संशोधन गर्न खोजिँदैछ त त्यसो भए?
होइन, विषयवस्तुहरू निश्चित छ, सङ्घीयताको सिमानाका कुराहरू, नागरिकताको कुराहरू, भाषा आयोगका कुराहरू, केही निश्चित कुराहरू छन् त्यहाँ। तर त्यसलाई अबको संविधान संशोधन गर्दाखेरि कसरी प्रस्तावहरू लिएर जाने भन्ने कुरा प्रस्तावलाई
यसको मतलब यो स्वीकार गर्न सक्नुहुन्छ तयारी पुरा भएको छैन सत्तारूढ दलहरूभित्रै
होइन, सत्तारूढ दलले संशोधन प्रस्ताव लिएर जाने र त्यसमा संशोधन गर्न पाउने अवसर त सदनमा छ नि, त्यसलाई कसरी संशोधन गर्ने भन्ने कुरा सरकारले संशोधनको प्रस्ताव लग्ने बित्तिकै त्यही नै पास गर्न सक्ने भन्ने व्यवस्था छैन।
छ।
फेरि सरकार त अहिले बहुमतको छ, हामीलाई त संविधान संशोधन गर्न 2/3 चाहिन्छ। निश्चय नै सदनमा हामीले एमाले पार्टी र मधेसवादी पार्टीसँग जबसम्म सहमति गर्दैनौँ तबसम्म निर्वाचन असम्भव छ। किनभने हिजोको दिनमा पनि हामी संविधान सभा पहिलोको निर्वाचनमा पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको अवस्थामा मधेसवादी दलहरूले आन्दोलन गरेको परिणामस्वरूप निर्वाचनलाई पर सार्नु पर्यो। हिजोको विगतको अभ्यास छ र त्यही अभ्यास, त्यही संस्कृति अहिले पनि देखिन्छ। भन्दाखेरि त्यही राजनीतिक पार्टीहरू छन्, हिजोको जुन राजनीतिक पार्टीले आन्दोलन गरे आज त्यही राजनीतिक पार्टीहरू छन्। त्यही भएर निर्वाचनलाई केन्द्रबिन्दु राखेर सरकारले आफ्नो प्रस्ताव लग्नुपर्छ, जसले गर्दा जनताले थाहा पाउन् कि कुन प्रस्ताव सरकारले ठिक प्रस्ताव ल्यायो वा बेठिक प्रस्ताव लिएर आयो। किनभने यदि भोलि त्यो संशोधन पास भएन भने पनि त्यो एजेन्डा चुनावी एजेन्डा बन्छ सत्तारूढ पार्टीको लागि। तर सत्तारूढ पार्टीले पनि त्यो प्रस्ताव लिएर जाँदाखेरि त्यहाँ एमाले त्यो संशोधनलाई स्वीकार गर्न नसक्ने कारण के भनेर सदनमा बोल्ने हुन्छ।
यसको मतलब तपाईँहरूले चुनावी एजेन्डा बनाएरै जान खोज्नु भयो कि अब कङ्ग्रेसले माओवादीसँग मिलेर एमालेलाई सहमतिमा नलिकन मधेस केन्द्रित दलहरूसँग पनि छलफल, मैले अघि नै भने छलफल भएको छैन भनेर जुन हल्ला भइरहँदा प्रस्ताव दर्ता गराउने र त्यो चुनावी एजेन्डा हुन्छ, त्यही एजेन्डा बोकेर चुनावमा जाने, त्यो एउटा रणनीति पनि बनाएका हुन् राजनीतिक दलहरूले।
यो संशोधनको सैद्धान्तिक कुरा के देखियो भने एमाले संशोधन प्रस्तावै नहेरिकन, बहसमै नबसिकन उसले हामी कुनै पनि संशोधन हामी गर्दैनौँ, जरुरी छैन भनेर आफ्नो अडान राख्यो, आफ्नो विचार दियो। मधेसवादी दलहरूले होइन संशोधन नभएसम्म हामी आन्दोलन गर्छौँ भने, तर उहाँहरूको प्रष्ट रूपबाट विचार, राजनीति भनेको त, राजनीतिक पार्टी भनेको त विचारधाराबाट अगाडि बढ्ने हो नि। जस्तो उदाहरणको रूपमा नेपाली काङ्ग्रेसले सङ्घीयताको कुरा आज उठाएको होइन नि, धेरै पहिला गजेन्द्र सिंह वा महेन्द्र निधि काङ्ग्रेसको हुँदाखेरि तपाईँले हिजोका महासमितिका दस्तावेज हेर्ने हो भने त्यस बेला नै सङ्घीयताको आवाजहरू उठेको थियो। त्यो के भने काङ्ग्रेसले विचार अगाडि लिएर गयो, आन्दोलन गरेन, फरक मात्रै हो। संविधान सभा एकभन्दा अगाडि, चुनाव अगाडि मधेसवादी दलले आन्दोलन गरे र त्यो मुद्दालाई स्थापित गराए, फरक त्यति मात्रै हो। त्यो के भने राजनीतिक पार्टीले यस्ता संविधानका एजेन्डालाई विचारधाराबाट अगाडि बढाउनुपर्छ। त्यो म के भन्छ अहिले जुन किसिमबाट देखिन्छ एमालेको जुन एउटा भनौँ कठोर नीति, संविधान कुनै हालतमा पनि संशोधन गर्दैनौँ भन्छ र मधेसवादी दलले प्रस्ताव लिएर आऊ अनि छलफल गर्छौँ। अब तपाईँले 15 महिनामा स्थानीय चुनाव र प्रान्तीय चुनाव नगरेसम्म भोलि गएर सङ्घीय चुनाव गरेर अप्पर हाउसको निर्वाचन हुँदैन, राष्ट्रिय सभाको निर्वाचन हुँदैन र मुलुक राज्यको जुन पुनर्संरचना खोजिराखेका छौँ त्यहाँ हामी पुग्न सक्दैनौँ। त्यो 15 महिनाभित्र 3वटा निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने कुरालाई केही कुरा अगाडि संशोधन
अब कसो के गर्ने त? सत्तारूढ दलहरूको तयारी के हो? अब एमाले र मधेस केन्द्रित दलहरूले सहमति नजनाए पनि एकलौटी रूपमा अगाडि बढ्ने अथवा के गर्ने रणनीति?
एजेन्डा निश्चित छ। प्रदेशको सिमाना, नागरिकता, भाषा आयोग लगायतका केही 4-5वटा मुद्दाहरू छन् र त्यसमा सरकारले वा सत्तामा बसेका राजनीतिक दलहरूले सहमतिबाट एउटा प्रस्तावलाई तयार गर्नुपर्दछ र यदि त्यो प्रस्तावलाई हाउसमा पेश गर्नुभन्दा अगाडि सरकारमा रहेका पार्टीले एमालेसँग र मधेसवादीहरूसँग प्रष्ट रूपबाट कुन प्रस्ताव लिएर आउने, किनभने अहिले के देखिन्छ भने प्रस्तावलाई स्पष्टता छैन, कसरी संशोधन संविधानका मुद्दालाई कसरी लिएर आउने भन्ने कुरा प्रष्ट छैन। मलाई लाग्छ अहिले सरकारले यो जनताको कुरा हो, जनताको विषयवस्तुसँग जोडिएका यी मुद्दाहरू हुन्, त्यो सरकारले यो संशोधनको प्रस्तावलाई एकाएक सदनमा ल्याउनुभन्दा पनि पहिला चाहिँ एमालेसँग र अब मधेसवादी दलसँग सैद्धान्तिक छलफल नगर्ने, प्रस्ताव जुन संशोधन प्रस्ताव छ प्रष्ट रूपबाट त्यो संशोधन प्रस्तावमा उहाँहरूसँग छलफल गर्ने र छलफल गरिसकेपछि प्रयास चाहिँ सहमतिको गर्ने, सहमतिको भएन भने पनि त्यो प्रस्ताव टेबल गरिसकेपछि एमाले वा मधेसवादी दलले संशोधन गरेर त्यसलाई छलफलबाट अगाडि बढाउनुपर्छ।
हजुर, कहिलेसम्ममा यो कार्य अगाडि बढ्ला पुष्पाजी?
अनि अगाडि चलिरहेछ र सरकारको एउटा सरकारमा रहेको दलको प्रयास के छ भने भर्सक यस्ता राष्ट्रिय एजेन्डाका मुद्दाहरूलाई संविधान संशोधन गर्ने यो राजनीतिक एउटा मुद्दाहरू हो, राष्ट्रिय राजनीतिसँग जोडिएको मुद्दा हो, राज्यको पुनर्संरचनासँग जोडिएको मुलुका हो, मुद्दा राष्ट्रको परिवर्तनसँग जोडिएका मुद्दा हो, जनतासँग जोडिएको मुद्दा हो। र यो मुद्दा भनेको कङ्ग्रेस र माओवादीको मात्रै मुद्दा होइन, यो समग्र नेपाली जनताले स्वीकार गर्न सक्ने संशोधन आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर सरकारमा रहेको दलले अब समय धेरै कम छ, तर सरकारले यो संशोधन प्रस्तावलाई एमालेसँग आफ्नो प्रतिपक्ष, प्रमुख प्रतिपक्षसँग सहमति कायम गर्ने कोसिस गर्नुपर्छ र मधेसवादी दलहरूसँग पनि सहमति कोसिस गर्नुपर्छ। यदि कोसिस विफल भयो भने पनि सरकारले हामी संविधान संशोधन गर्छौँ भनेर एउटा प्रतिबद्धताको साथ एउटा सरकार गठन गरेको हुनाले त्यो प्रतिबद्धतालाई पुरा गर्नको लागि पनि सदनमा त्यो प्रस्ताव लिएर आउनुपर्छ।
पास होस् नहोस् सदनमा जानु पर्यो।
पास गराउने संशोधन गर्न सदनमा आएर फेरि पनि संशोधन हुन सक्छ, यति कठोर त सरकार हुँदैन, त्यही भएर सदनमा लिएर आएर पनि संशोधन मार्फत त्यसलाई चाहिँ हामीले संशोधन गर्न सकिने प्रक्रिया छ, खुला छ, तर सरकारमा रहेका पार्टीले त्यो कोसिस चाहिँ अगाडि बढाउनुपर्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक अवस्थाका विषयमा केन्द्रित भएर नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भूषालसँग। माउन्टेन संवादमा एकैछिन विश्रामपछि आउँछौँ। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य पुष्पा भूषालसँग समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर। पुष्पाजी, विश्रामपछि फेरि स्वागत छ।
नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल व्यवस्थापिका संसदको र यो परिस्थितिमा एउटा लिडिङ शक्तिको रूपमा अगाडि बढेको नेपाली कङ्ग्रेस तर यति बेला चाहिँ मौन बस्यो यो मुद्दामा। सरकारमा त छ तर आफ्नो नेतृत्व कुरेर मात्रै बस्यो भनेर आरोप खेप्छ।
यो काङ्ग्रेसले वास्तवमा अहिलेको सरकार बनाउनलाई पनि काङ्ग्रेसको भूमिका ठुलै रह्यो र यो अहिलेको सरकार बनाउँदाखेरि केही एजेन्डाको साथ पनि बनाएको थियो। संविधान संशोधन गर्ने विषयवस्तु र निर्वाचन गर्ने विषयवस्तुलाई महत्त्वको साथ काङ्ग्रेसले लिएको छ। त्यही भएर यो काङ्ग्रेसको एजेन्डा होइन कि मुलुकको एजेन्डा भएको हुनाले काङ्ग्रेस आफ्नो पार्टीभन्दा पनि नितान्त मुलुकको परिवर्तनको लागि, निर्वाचनको लागि, अरू दलहरूसँग सहमतिको लागि ऊ अलिकति लचकता साथ अगाडि बढेको छ। यसको अर्थ काङ्ग्रेस चाहिँ मौन बस्यो भन्न पटक्कै मिल्दैन, किनभने काङ्ग्रेस यत्रो परिवर्तनको नेतृत्व गर्दै आएको पार्टी र अहिले पनि काङ्ग्रेस के चाहन्छ भने काङ्ग्रेसकै पटकमा संविधान सभाको निर्वाचन भयो, काङ्ग्रेसकै नेतृत्वको सरकारमा संविधानले पूर्णता पायो। हिजो संविधान बन्छ कि बन्दैन भन्ने ठुलो प्रश्न चिन्ह खडा पनि भएको थियो।
तर यो अवस्थामा मैले भन्न खोजेको चाहिँ मधेस केन्द्रित दल नेकपा एमाले लगायत अन्य दलहरूसँग जुन सहमतिको लागि तदारुकता बढाउनु पर्ने थियो नेपाली कङ्ग्रेसले, त्यो त नदेखिएकै हो नि अलि।
काङ्ग्रेसले सरकार गठन गरिसकेपछि निश्चय नै काङ्ग्रेसभित्र संविधान संशोधनका विषयवस्तुहरूमा आन्तरिक छलफल भयो। केन्द्रीय कार्य समितिमा व्यापक रूपबाट यसबारेमा छलफल पनि भएको थियो। विगत जुन अन्तिम केन्द्रीय समितिमा पनि संविधान संशोधनका विषयवस्तुहरू, राष्ट्रिय राजनीतिका विषयवस्तुहरू र भोलि निर्वाचन समयमा कसरी गर्ने भन्ने विषयवस्तुमा व्यापक छलफल पनि भएको थियो। र तपाईँले भने जस्तै काङ्ग्रेसले प्रतिपक्षसँग वार्ता गर्नुभन्दा पनि सरकारले अहिले वार्ता गर्न जरुरी छ। सरकारमा रहेको पार्टीले संयुक्त रूपबाट वार्ता, किनभने संविधान संशोधनको विषयवस्तु काङ्ग्रेसले एक्लै ल्याएर हुँदैन। सरकारमा रहेको प्रधानमन्त्री, कानुन मन्त्री लगायतको जुन एउटा प्रक्रियाबाट संविधान संशोधन अगाडि बढ्ने भएकोले यो सरकारले यो एजेन्डालाई अगाडि सार्ने हो। र तपाईँले देखिराख्नु भएको छ
मैले पहल कदमीको कुराकानी गरेँ, त्यसलाई मध्यस्थताको भूमिका निर्वाह गरेर अगाडि बढ्न त सक्ने हो नि त।
काङ्ग्रेसले एमाले होइन, निश्चय नै अहिले काङ्ग्रेसले एमालेसँग पनि हामी फेरि पनि भनिरहेछौँ कि एमाले पार्टीलाई अबको चुनावी सरकारमा लिएर आउनको लागि पूर्ण रूपबाट कसरत गर्नुपर्छ र काङ्ग्रेसले केन्द्रीय कार्य समितिमा यो विषयवस्तुलाई एकदम भनौँ नि एकदम ठुलो रूपबाट यसलाई उठाएको पनि थियो। किनभने जबसम्म एमालेलाई चुनावी सरकारमा लिएर आउँदैनौँ तबसम्म एमाले लचकता देखाउँदैन।
अब चुनावी सरकार भनेपछि मुख्य तीन दल सहितको चुनावी सरकार बन्दैछ त्यसो भए तपाईँको सोच अनुसार
किनभने यो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट एमाले जुन रूपबाट अहिले निर्वाचनलाई केन्द्रित गर्नुभन्दा पनि उसले संविधान संशोधन गर्दैनौँ भनेर कतिपय मुद्दाहरूलाई निर्वाचन अगाडि टुङ्ग्याउनु पर्ने जरुरी छ। तर एमाले अहिले के भनिरहेछ भने हामी कुनै पनि संशोधन हामी अहिले गर्दैनौँ, कुनै पनि संशोधनमा हामी तयार छैनौँ भनेर त्यो निर्वाचन गराउने बाटोलाई अवरुद्ध गर्ने कोसिस भइराखेको छ। एमालेको जुन अहिले धारणा आयो, बैठकबाट निर्णयहरू भयो, त्यसले भोलिको निर्वाचनको प्रक्रियालाई केही रूपबाट पनि बाधा उत्पन्न गराएको छ। यसबाट हामीले के बुझ्नुपर्छ भने अब एमालेसँग निर्वाचन कसरी गर्ने भन्ने सन्दर्भमा पनि सँगसँगै बहस अगाडि चलाउनुपर्छ र एमाले पार्टीलाई पनि अबको जुन चैतमा सरकार परिवर्तन गर्ने विषयवस्तु छ त्यसमा एमालेलाई पनि चुनावी सरकारमा लिएर आउने कोसिस गर्नुपर्दछ। होइन भने फेरि एमाले यस्तै किसिमका अप्ठ्यारा कुराहरू गर्दै जानेछ। त्यही भएर काङ्ग्रेसले त्यसमा लचकता अपनाएको छ।
कङ्ग्रेसको नेतृत्वमा माओवादी र एमाले पनि चुनावी सरकारमा सामेल हुनु पर्यो भन्ने राय हजुरको।
निश्चय नै काङ्ग्रेसले, किनभने काङ्ग्रेसको एउटा केन्द्रबिन्दु के भने निर्वाचन, र त्यसको लागि एमाले जुन अहिले कठोर नीति अपनाइराखेको छ त्यो कठोर नीतिलाई परिवर्तन गर्नको लागि अब काङ्ग्रेसले चुनावी सरकार वा आगामी सरकारमा एमालेलाई पनि सहभागी गराउने प्रयास चाहिँ अगाडि बढाउनु पर्दछ र त्यसको कुराहरू केन्द्रीय कार्य समितिमा व्यापक रूपबाट उठेको पनि छ एकतिर। अर्कोतिर काङ्ग्रेसले मधेसवादी दलका मुद्दामा सकारात्मक छ, पहल गरेन भन्ने हो भने काङ्ग्रेसले अहिले सङ्घीयताका विषयवस्तुदेखि लिएर जति पनि विषयवस्तु उठेको छ त्यसमा त काङ्ग्रेस, किनभने काङ्ग्रेसको मधेसमा यति धेरै आफ्ना मतदाताहरू छन्, यति धेरै शुभचिन्तकहरू छन्, मधेसका मुद्दा मधेसीका मुद्दाहरूलाई नेपाली काङ्ग्रेसले पटक पटक,
के वास्तवमा त्यो त पुष्पाजी मधेसीकै मुद्दा हो अथवा मधेसी दलको मात्रै मुद्दा हो त संविधान संशोधन? अहिले वास्तवमा संविधान संशोधन आवश्यक नै हो त पछिल्लो समय अहिले?
अनि मैले फेरि पनि भने यो सैद्धान्तिक सङ्घीयताको बारेमा सैद्धान्तिक बहसै भएन।
हजुर।
संविधानमा जब सङ्घीयताका विषयवस्तु उठ्यो, जातीय अग्राधिकारका कुराहरू उठ्यो, जातीय नामाकरणका कुराहरू उठ्यो, जसले गर्दा संविधान सभा एकमा सङ्घीयताको विषयवस्तु टुङ्गो लागेन। तर अहिले आएर के देखिन्छ भने मधेसवादी दलका मात्रै मुद्दा होइन यो, नेपाली काङ्ग्रेसभित्र पनि मधेसवादी दलका नेताहरू हुनुहुन्छ, मधेसका मुद्दाहरू उहाँहरूले पनि काङ्ग्रेसभित्र व्यापक रूपबाट उठाउनु भएको छ र उहाँहरूले यसमा सकारात्मक ढङ्गबाट अगाडि जानुभएको छ। त्यो यो काङ्ग्रेसको मुद्दा पनि हो, यो मधेसवादी दलको मुद्दा मात्रै होइन।
तर यस्तो देखिन्छ कि अहिले जो मधेसी मोर्चामा आबद्ध रहेका मधेस केन्द्रित दलहरू हुनुहुन्छ र ती दलहरूले अहिले भनिरहेका विषय चाहिँ 50% भन्दा बढी जनता मधेसमा हुनुहुन्छ र ती सबै जनताको प्रतिनिधित्व गर्ने नै हामी हौँ, अन्य राजनीतिक दलहरूले त्यो गरेनन्, त्यही भएर हामीले यो मुद्दा 50% जनताको मुद्दा हो भनिरहँदा त कङ्ग्रेस, एमाले र माओवादीमा भएका मधेसी जनता जो आस्था राख्नुहुन्छ उहाँहरूको पनि माग हो त त्यसो भए अहिलेको संशोधन?
होइन, मधेसमा हेर्ने हो भने अहिले 30% मात्रै मधेसी समुदायका जनसङ्ख्या, अरू सबै भनेको पहाडबाट उत्रेरै तराईमा बसाइसराई गरेर गएको हो। केवल मधेस हो तर मधेसीको मात्रै होइन त्यो मधेस, पहाडकाहरू जुन हिमालकाहरू जुन तराईमा गएका छन्, मधेसमा बसेका छन्, उहाँहरूको पनि अपनत्व भइसकेको छ त्यहाँ, उहाँहरूले आफ्नो स्वामित्व कायम गरिसक्नु भएको छ। मुद्दा मात्रै मधेसका मुद्दाहरू जुन मधेसी अधिकारका, मधेसी पहिचानका मुद्दाहरूसँग उठेका विषयवस्तुहरू त काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि नउठेको होइन नि, त्यहाँभित्र पनि उठेका छन्।
अनि तर किन त यो जायज र नाजायज, जायज माग सम्बोधन भनेर कङ्ग्रेसले पनि भनिरहेको छ। हिजो पदाधिकारी बैठकबाट बाहिरिँदै गर्दा नेताहरूले जायज माग हामी सम्बोधन गर्छौँ भनेर, त्यस्ता नाजायज चाहिँ के रहेछन् मधेसी मोर्चाले उठाएका?
होइन, मैले भन्न खोजेको मधेसी मुद्दामा फेरि दोहोऱ्याएँ, आन्दोलनमा बसेका समूहहरूले आफ्नो स्पष्ट रूपबाट माग अगाडि सार्नु पर्दछ।
अहिलेसम्म लिएर आएको छैनन् त्यसो भए मधेसी मोर्चाले?
केही कुरा संवादमा त आउनु पर्यो नि। उदाहरणको रूपमा जस्तो मधेसवादी दलले के भन्छ भने राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रदेशबाट जुन जनसङ्ख्या छ, अहिलेकै प्रदेशको आधारमा जनसङ्ख्या छ, त्यही भएर हामीलाई बढी प्रतिनिधित्व राष्ट्रिय सभामा चाहिन्छ भनेको छ। काङ्ग्रेसभित्र पनि त्यो उठेको छ। वास्तवमा सङ्घीयताको त्यो सैद्धान्तिक बहस यदि गर्ने हो भने विश्वका अरू देशहरूमा हेर्ने हो भने प्रदेशबाट समान पनि प्रतिनिधित्व छ, जनसङ्ख्याको आधारमा थोरै धेरै प्रतिनिधित्व पनि छ, दुइटै छ। तर यहाँ जुन माग उठिराखेको छ कि हाम्रो जनसङ्ख्या बढी भएको हुनाले हाम्रो प्रतिनिधित्व बढी हुनुपर्छ, एकातिर उहाँहरूले अहिलेको प्रदेश अनुसार जनसङ्ख्या बढी भएकोले अप्पर हाउसमा हामीलाई बढी प्रतिनिधित्व चाहिन्छ भन्ने, अर्कोतिर फेरि सिमाना हेरफेर गरेर फेरि हामीलाई दुई मधेस पनि चाहिने भन्ने, भन्दाखेरि यो जुन विवादित विषयवस्तुहरू भएको छ, मलाई लाग्छ यसलाई मधेसवादी दलहरूले एउटा एकरूपता ल्याएर प्रस्ताव सरकारलाई राख्नु पर्दछ। किनभने आजै भनौँ नि, आजै मधेसवादी दलहरूसँग सरकारले आफ्नो संवादलाई प्रारम्भ गरिराखेको छ, अहिले अब प्रारम्भ भइराखेको छ बहसहरू, संवादहरू। तर मलाई के लाग्छ भने मधेसवादी दलहरूले पनि यो विषयवस्तुहरूलाई चुनावी एजेन्डा वा आन्दोलनको एजेन्डा बनाउनु भएन, किनभने यत्रो ठुलो उपलब्धि हासिल भयो। आखिर सङ्घीयता त मधेसवादी दलहरूले पनि उठाएको मुद्दा हो, त्यो हामीले प्राप्त गर्यौँ, गणतन्त्र प्राप्त गर्यौँ, समावेशीकरणका मुद्दाहरू हामी प्राप्त गर्यौँ, यति धेरै पुनर्संरचनाका विषयवस्तुहरू प्राप्त गरेका छौँ।
हो।
यो मधेसी दलहरूसँग पनि जोडिएको एजेन्डा हो। तर यो प्राप्त गरेको उपलब्धिलाई संविधानमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै हो। यो व्यवस्थापन गर्नलाई
तर त अघि तपाईँले भने जस्तै अब हामीसँग एक वर्ष मात्रै समय छ, किनकि म अब माघ 7 गतेभित्र गरिरहँदा पुस र माघमा निर्वाचन गर्न हामी सक्दैनौँ समय र हाम्रो मौसमको कारणले, र एक वर्षभित्र हामीले 3वटा निर्वाचन गरिसक्नुपर्ने परिस्थिति छ, तर हामी यो विषयमा अल्झिरहेका छौँ। कसरी सम्भव होला र के गर्नुपर्ने
अनि यसलाई छिटोभन्दा छिटो सरकारमा रहेको पार्टी माओवादी र कङ्ग्रेसले यो जुन प्रस्तावमा संवेदनशील पनि रहेको मैले फेरि पटक पटक भने, नेपाली काङ्ग्रेसले त सङ्घीयताको विषय, नागरिकताको विषय, राष्ट्रिय सभामा प्रतिनिधित्वका विषयवस्तु, भाषा आयोगको विषयवस्तुमा काङ्ग्रेसले जहिले पनि लचकता अपनायो, तर ऊ मधेसवादी दलको एजेन्डासँग नजिक छ।
हो?
र अर्कोतिर एमाले जुन संशोधनै गर्नु मिल्दैन भनेर जुन जति आफ्नो आफ्नो कठोर नीति अगाडि बढाएको छ, यसबाट भोलि निर्वाचन हुन नसक्ने सम्भावना पनि देखिन्छ। त्यही भएर पनि त्यसलाई चाहिँ लचकताका साथ बढाउनको लागि एमालेलाई अबको चुनावी सरकारमा आउनको लागि आग्रह गर्यौँ भने मलाई चाहिँ अप्रत्यक्ष ढङ्गबाट एमाले संविधान संशोधन गर्न राजी पनि हुन्छ, सहमति पनि हुन्छ भन्ने आभास देखिएको छ।
तर अहिले राजनीतिक बजारमा चलेको हल्ला चाहिँ माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा भन्दा नेपाली कङ्ग्रेसका सभापतिको नेतृत्वमा संविधान संशोधन र जुन महत्त्व अब पूर्ण निर्णयहरू गराउनु छ, अब शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारले मात्रै गराउन खोजेको जस्तो छ, कङ्ग्रेसीहरू त्यो बाटोमा अगाडि बढे भनेर आरोप खेप्दै हुनुहुन्छ तपाईँहरू।
होइन, यो निर्वाचन आयोगले निर्वाचन गराउने अधिकार निर्वाचन आयोगको हो र निर्वाचन गराउनको लागि केही समय के होइन, यो संविधान भनेको हेर्नुहोस्, यो त संविधान भनेको त संशोधन भइरहन्छ।
फेरि निर्वाचनसँग मात्रै कुरा रहेन कि अरू महत्त्व संशोधनका सवालहरू पनि त्यहाँसम्म लम्बिने पो हुन् कि?
जनताको माग अनुसार हामी जनताको माझमा फेरि निर्वाचनमा जाँदाखेरि जनताबाट फेरि संशोधनका विषयवस्तु उठ्छ, त्यहाँ प्रतिबद्धता जाहेर गर्नुपर्छ निर्वाचनमा, किनभने संविधानमा धेरै कुराहरू फेरि परिवर्तनको चाहना नेपाली जनताले राखेका छन्। त्यही भएर यो कङ्ग्रेसले आफ्नो सरकार बनेर मात्रै संशोधन गर्छु भन्ने हो भने त समय धकेलेर जान्छ।
हजुर। तर माओवादी केन्द्रका जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूका केही कुराहरू सार्वजनिक रूपमा आएका कुराहरू, अब हाम्रो जुन गठबन्धन सरकार हो कङ्ग्रेसका नेताहरूको त्यति सहयोग रहेन नेपाली कङ्ग्रेसको, र अहिले हामी त्यही अनुसार सोचे अनुरूप अगाडि बढ्न सकेनौँ, हामीले जुन निर्णय प्रतिबद्धताहरू जनाएका थियौँ सरकारले त्यो पनि पुरा हुन सकेन भनेर उहाँहरूको वक्तव्य आइरहँदाखेरि कतै कतै नेपाली कङ्ग्रेस त्यही बाटोमा पो हो कि भन्ने आशंका गर्ने ठाउँ त रहन्छ नि।
अनि यो काङ्ग्रेस एमाले भित्रको वा माओवादीभित्रका यस्ता विचारहरू के हो भने वाम एकताको एउटा सुरुवात, निर्वाचनमा गठबन्धनको प्रयासहरू, पार्टीभित्रका केही नेताहरूले त्यो प्रयास पनि सुरुवातहरू गरेको आभासहरू हामीले देखेका छौँ। त्यो वाम एकताको लागि यस्ता विषयवस्तुहरू उठान गरेर वाम एकता हुन्छ भने एमाले भित्र वा माओवादीभित्र पनि यस्ता आवाजहरू अगाडि बढेका छन्। तर त्यो रूपमा हामीले लिनुपर्दछ, किनभने यो निर्वाचनको मझधारमा हामी, निर्वाचनको बाटोमा हामी हिँड्दाखेरि त्यसको रणनीतिक आधारहरू पनि हुन्। किनभने काङ्ग्रेसले अहिले सरकारमा बसेर संविधान संशोधन गर्ने विषयवस्तुमा त लचकता अपनाएको छ र यो लचकता अपनाउने बित्तिकै माओवादी पार्टीका केही नेताहरूले माओवादीले या काङ्ग्रेसले सहयोग गरेन भन्ने कुरा जुन आरोप छ त्यो मलाई लाग्छ यो भ्रमपूर्ण आरोप हो। तर काङ्ग्रेसको एउटा मात्रै एजेन्डा के हो भने अबको काङ्ग्रेसको सरकारको बेलामा यदि हामी संशोधनमा गयौँ भने समय धेरै अगाडि गइसक्छ। अब अर्को वर्षको माघमा हामीले तिनटै निर्वाचन गरिसक्नु पर्दछ र त्यसपछिको संसदले संविधान संशोधन गर्ने अधिकार त राख्छ।
हो।
त्यो भएर निर्वाचन अगाडि गर्नुपर्ने संशोधन र निर्वाचन पछाडि गर्नुपर्ने संशोधनका कुराहरूलाई छुट्याएर अहिले काङ्ग्रेसले भनौँ यसको पहल कदमी गरिरहेको छ। हिजै संसद दलमा या पदाधिकारीहरू बसेर अब मधेसवादी दलसँग एमालेसँग अब वार्ता अगाडि घनीभूत ढङ्गबाट अगाडि बढाउने भनेर निर्णय गरेको छ र काङ्ग्रेस अहिले निर्वाचनको लागि पनि लचकता छ र अर्कोतिर यस्ता जुन संशोधनका एजेन्डामा पनि लचकता छ र काङ्ग्रेस आफ्नै नेतृत्वमा आएर मात्रै हामी संशोधन गर्छौँ भन्छ भने त्यो ढिलो हुन्छ। तर काङ्ग्रेसभित्र त्यस्ता किसिमका जुन भ्रमपूर्ण कुराहरू बाहिर आइराखेका छन्, हाम्रो केन्द्रीय कार्य समितिमा त्यस्तो किसिमको कुनै पनि छलफल भएको छैन, कुनै पनि आभास भएको छैन। काङ्ग्रेस निर्वाचनको लागि कुनै पनि कन्ट्रिब्युसन दिनको लागि तयार छ।
अब साउन 19 मा सरकार गठन हुँदै गर्दाको क्षणमा जुन तरिकाले एमाले नेतृत्वको सरकारलाई विस्थापित गराउनु भयो र जुन जनचाहना थियो अब बन्ने नयाँ सरकारले तपाईँहरूले औँल्याएका विगतका सरकारका गल्तीहरू अहिले पनि त्यही नै छन्, दोहोरिरहेका छन्, त्यसलाई एउटा जनताले आभास हुने गरी सरकार भएको महसुस गर्न सकिरहेका छैनन्। प्रतिबद्धताका सवालमा प्रतिबद्धता पूरा हुन नसक्नुको कारण चाहिँ के रहेछ यो सरकारले
होइन, कारक के हो भने निर्वाचनबाट मात्रै हामीले मुलुकको परिवर्तनलाई हामी संस्थागत गर्न सक्छौँ।
सोचेअनुसार प्रगति गर्न नसकेको त स्वीकार्नुहुन्छ नि तपाईँ?
होइन, निश्चय नै अहिले त सङ्क्रमणकालीन अवस्था छ र जबसम्म तीनवटा सरकारको गठन हुँदैन,
यो सरकारले सरकार परिवर्तन हुँदै गर्दा के थाहा थिएन होला र सङ्क्रमणकालीन अवस्थामा छौँ हामी र यस्ता महत्त्वाकांक्षी योजनाहरूको जनताको आँखामा छारो हालेर हामी सरकार गठन गर्दैछौँ भनेर त्यसरी झुक्क्याउनु त पर्ने थिएन होला।
होइन, निश्चय नै हेर्नुहोस् नि, अहिले अब भर्खरै अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, हिजै त्यहाँको राष्ट्रपतिले आफ्नो एजेन्डालाई अगाडि ल्याउनु भयो, किनभने एउटा स्थिर सरकार थियो र त्यहाँ चाहिँ आर्थिक क्रान्तिको लागि एजेन्डा आयो।
भिडियो सन्देशबाट
र मलाई अहिले पनि स्मरण गर्न मन लाग्छ, 46 सालको परिवर्तनपछि हाम्रा नेता गणेशमान सिंहले भन्नुभएको थियो राजनीतिक क्रान्ति पुग्यो, अब आर्थिक क्रान्तितिर जाउँ भन्नुभएको थियो। यदि आर्थिक क्रान्तिको विचारहरू अगाडि बढाएको भए र त्यो अनुसार सरकारले कामहरू गरेको भए सायद यो मुलुक अहिले समृद्धितिर।
46 सालपछि त्यही भन्नुभयो, 52 सालको जनयुद्धको नेतृत्व गरेर आइसके पछाडि प्रचण्ड बाबुरामजीले मुख्य गरी यो विषय उठाउनु भयो, त्यसपछि केपी ओलीले उठाउँदै आउनुभयो, तर अहिलेसम्म राजनीतिक क्रान्ति भनेको पुरै हुन सकेन।
यो विषयवस्तु कस्तो देखिन्छ भने यो विचारधारामा आधारित हो।
हेर्नुहोस्,
कम्युनिस्ट पार्टी, वामपन्थी पार्टीले जहिले पनि यस्ता परिवर्तनका, क्रान्तिकारी परिवर्तनका विषयवस्तुहरूलाई जहिले पनि आफ्नो सैद्धान्तिक बहस बनायो। हाम्रो देशको सबभन्दा ठुलो दुर्भाग्य के भयो भने 46 सालपछि सबै पार्टी डेमोक्रेटिक पार्टी भएनन्। एमाले वामपन्थी पार्टी भयो, फेरि 51 सालमा 52 सालमा माओवादी जङ्गलमा जाने बित्तिकै ऊ पनि कम्युनिस्ट पार्टी भयो। विश्वबाट गुमेको कम्युनिस्ट विचारधारा नेपालको राष्ट्रिय राजनीतिमा जहिले पनि हाबी भयो र कम्युनिस्ट विचारधारा भनेको हामीले विश्लेषण गर्दै जाँदा उसले प्रगतिशील जुन कुरा हुनै सक्दैन, परिवर्तन हुनै सक्दैन, ती कुरालाई फड्को मार्ने, एकैचोटि फड्को मार्ने विषयवस्तुलाई उसले उठान गर्छ। र हाम्रो दुर्भाग्य के भयो भने 46 सालपछि पनि एमाले अगाडि बढ्दै आयो, उसले आफ्नो वामपन्थी विचारधारा ल्यायो।
जनताले बढाइदिएका हुन् नि, हुन्न त फेरि
हैन, जनता गरिब भए पिछडिए, राष्ट्रिय राजनीतिमा एकैचोटि फड्को मार्ने कम्युनिस्टहरूको एउटा उग्र नारा, परिवर्तन प्रगतिशील नारा, जुन कुरा हुनै सक्दैन, जुन कुरा प्राप्त गर्नुको लागि त मुलुक समृद्धि हुनु पर्यो नि, समृद्धि नबनाइकन परिवर्तन प्राप्त गर्न गाह्रो छ। मुलुकलाई पहिला धनी र समृद्ध बनाउनु पर्यो नि, मुलुकमा भएका साधन स्रोतलाई सदुपयोग गर्नु पर्यो, अनि मात्रै परिवर्तन प्राप्त गर्न सक्छ जनताले। तर यहाँ के देख्यो भने वामपन्थी विचारधारा आजसम्म 52 सालमा माओवादी जङ्गलमा गयो, उसले कत्रो जातीय भाषीय होइन, पुनर्संरचनाका कुराहरू, जनतालाई छुने किसिमका परिवर्तनका कुरा गर्यो। तर मुलुक जबसम्म समृद्ध हुँदैन तबसम्म जनताको परिवर्तन त हामीले प्राप्त गर्न सक्दैनौँ, समृद्धि प्राप्त गर्न सक्दैनौँ। तर आजसम्म पनि आएर तपाईँले भन्नुभयो नि, हिजो माओवादीले त्यो एजेन्डा उठाए, आज केपी ओलीले बाहिरका राष्ट्रवादका कुरा उठाउनुहुन्छ, तर मुलुकभित्रका राष्ट्रवादका कुरामा, समावेशीकरणका कुरामा किन मान्नुहुन्न भन्दाखेरि के देखिन्छ भने जहिले पनि त्यो आफूलाई बढी क्रान्तिकारी र परिवर्तनशील देखाउने एजेन्डा जहिले पनि कम्युनिस्ट पार्टीले बोकेको छ। त्यो यही विचारधारासँग लडेर अहिले काङ्ग्रेसको के भने डेमोक्रेटिक पार्टी जनताको चाहना अनुसार मुलुकलाई समृद्धि नगराएसम्म जनताको परिवर्तन असम्भव छ।
परिवर्तन अन्य राजनीतिक पार्टीहरूलाई परिवर्तन गराउँछु र एउटा डेमोक्रेटिक लाइनमा भनौँ न, सिद्धान्त एउटा भए पनि एउटा पाटोमा त्यो विचारधारामा ल्याउन नसके पनि बाटो लयमा ल्याउन सकिन्छ कि भनेर कङ्ग्रेस लाग्यो होला। तर त्यही विचारमा चाहिँ समाहित हुन पुग्यो कि भन्ने आभास पनि हुन्छ नि पछिल्लो समय त।
होइन, काङ्ग्रेसको जहिले पनि के छ भने राष्ट्रलाई समृद्धितिर लिएर जानु पर्दछ भनेर वास्तवमा काङ्ग्रेसको एउटा समाजवादको नीति हेर्ने हो भने पनि गरिबलाई कसरी समृद्ध बनाउँदै लिएर जाने भन्ने एजेन्डामा जान्छ। त्यही कारणले हिजोको 46 साललाई फर्केर हेर्ने हो भने कङ्ग्रेसले आफ्नो बजेट नीति वा आफ्नो अर्थनीतिलाई लङ टर्म उसले स्ट्राटेजी ल्याएको कारणले तर सरकारमा सधैँ काङ्ग्रेस केही समय मात्रै बस्ने, सरकार विघटन हुने, सरकारमा अल्पमतमा पर्ने, सरकारमा विपक्षी दलमा पर्ने भनेर काङ्ग्रेसले के भने क्षणिक योजना ल्याउनुभन्दा पनि दूरगामी योजनाहरू लिएर आयो। तर त्यो दूरगामी योजनाहरूको लागि चाहिँ लामो समयसम्म सरकारमा बस्न सकेन र कम्युनिस्टहरूले के गर्यो भने सरकारमा गएर क्षणिक योजनाहरू लिएर आउने र त्यसैलाई जनताको माझमा लिएर गएर राजनीति गर्ने जुन किसिमको हाम्रो विचार र व्यवहारमा परिवर्तन छ, अब मलाई लाग्छ काङ्ग्रेस यसमा चाहिँ अबको संविधानलाई संशोधन गरेर निर्वाचनमा गएर एउटा स्थिर सरकार बनाएर एउटा आर्थिक समृद्धितिर लिएर जानको लागि दूरगामी अर्थनीति बनाएर काङ्ग्रेस अगाडि बढ्ने भन्ने जुन विचारधाराबाट अगाडि बढेको छ, मलाई चाहिँ यो मुलुकले त्यही खोजेको छ र त्यही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब हामी अन्तिम अन्तिममा छौँ। नेपाली कङ्ग्रेसभित्रको पार्टीको अलिकति कुराकानी गरौँ। अब पदाधिकारी मनोनयनका कुरा, केन्द्रीय सदस्य मनोनयनका कुराहरू बाँकी छन्। त्यो भित्र धर्मका विषयहरूले पनि अलिकति ठाउँ ओगट्न थालेको भनेर भनिएको छ। हिन्दू धर्म सापेक्ष हुनुपर्छ भन्ने विषयमा के छ पार्टीभित्र?
होइन, काङ्ग्रेसभित्र धर्मनिरपेक्ष पनि राष्ट्रिय राजनीतिमा विवादको विषयवस्तु हो र काङ्ग्रेसभित्र पनि यो विवादको विषयवस्तुलाई एक किसिमबाट यो धर्मनिरपेक्षलाई हटाएर धार्मिक स्वतन्त्रता र हुँदैन भने पनि यसलाई हिन्दू राष्ट्र वा धार्मिक स्वतन्त्रता वा धर्मनिरपेक्ष भनेर जनताको माझमा जनमतसङ्ग्रह गराउनु पर्ने आवश्यकता छ। जबसम्म त्यो हुँदैन तबसम्म यो विषय विवादित भइरहन्छ भन्ने हाम्रो मान्यता छ। त्यही भएर त्यहाँ र अर्को मनोनयनको कुरामा अहिले काङ्ग्रेस सभापतिले भन्नुभएको थियो तिनटै हाम्रो भातृ संस्थाको लामो समयदेखि भनौँ चुनाव नभएको हुनाले, सङ्गठन मजबुत नभएको हुनाले यसको निर्वाचनपछि पदाधिकारी र केन्द्रीय सदस्यको मनोनयन र विभागको प्रमुखको मनोनयन गर्ने प्रतिबद्धता पनि दिनुभएको छ।
अर्को अब मैले मनोनयनका कुरा गरेँ।
त्यो हाम्रो आवश्यकता पनि छ र हाम्रो विश्वास छ अब आगामी जुन केन्द्रीय कार्य समिति बस्छ त्यसमा यी सम्पूर्ण कुराहरूले पूर्णता प्राप्त गर्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो पुष्पाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अवसर दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालको पछिल्लो राजनीतिक अवस्था र यो अहिलेको सङ्क्रमणकाललाई कसरी हामी टुङ्ग्याउन सक्छौँ, अहिलेको देखिएका समस्या समाधान गर्ने बाटो के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य पुष्पा भूषालसँग कुराकानी भयो। माउन्टेन संवाद हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।